खै हेर्नु न।
पुरा श्रीमान गम्भीर र नेपाल प्रचण्ड। हालत हेर्नु नि,
आमा आज त दिदीहरूले त कट्टुम चाहिँ सोटो लगाएर आउनुभएको छ त। ऊ सानो कट्टुम लगाएर आएको रहेछ त। के को झर्छु हो? कस्तो झर्छु? ओ चिप्लो छ यहाँ, चिप्लो डेन्जर। कुन मन्दिरको नाम के अरे? सिकारी होइन, सिकाली। अनुमति चाहिँ अब हामीले ड्रोनको चाहिँ एक्ज्याक्टली लिएको चाहिँ छैन। Hello ji, good morning, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सुपर अद्भुत छु and I'm so much excited. Excited चाहिँ के छु भन्दाखेरि चाहिँ गल्ली राइड्स नेपालको आज बिहाइन्ड the scene बन्नेवाला छ। अनि हाम्रो जाने प्लानिङ भनेको चाहिँ थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला, लेकाली टेम्पल भन्ने ठाउँमा हामी चाहिँ जाने हाम्रो प्लानिङ
यही नहीं, अभी और सुनिए।
छ लेकाली टेम्पलमा।
क्या कर रहा है यार तू?
अनि हाम्रो सायद आजको ग्रुपिङ भनेको अलमोस्ट 20 जना जतिकै हुन्छ हाम्रो पाँच थरको है, अलमोस्ट सबै पाँच थरको वा हुनेवाला छौँ। अनि पछाडि भेना अनि दिदी अनि बाजेहरू अनि त्यहाँनिर हाम्रो सरिता दिदीहरू हुनुहुन्छ। चामलिङ भ्लग्स र म यहाँ छु। म काठमाडौँ आएर चाहिँ कति घुमेको थिइनँ, जति पनि भ्लगहरू लगाउँदा थियो पुरानो पुरानो, यो चाहिँ एकदम लेटेस्टवाला भ्लग है यो, this is the latest vlog. अरू भ्लगहरू पुरानो पुरानो थियो मेरो। यो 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 रोडमा चाहिँ यो बिरुवाहरू रोपेर यस्तो दामी भएको छ नि, नभए त यो खोला गनाएर यहाँको मान्छे त कहाँ बस्न सकिन्छ र। अनि यसरी बोट बिरुवाहरू रोपेको पछाडि त हेर्नु त कस्तो आनन्द छ। अझ यो पानीहरू बिस्तारै बिस्तारै सफा हुँदै गयो भने यहाँ ढलहरू मिक्स गरेन भने त एकदम आनन्द हुन्छ नि, नभए त यहाँको मान्छेहरू त छिट्टै रोगी हुन्छ त। ओ my shit shit, accident भएछ हेर तल। चामलिङ बस गएन। ए हामी के जानु त, पुलिसहरू छँदो रहेछ त्यहाँनिर गइहाल्यो।
हालत हेर्नु नि। आम्मा, धन्न स्कुटीको चाहिँ अगाडिमा चाहिँ भत्केछ यार। बाफ्रे बाफ्रे, हालत हेर्नु न अनि। एक्सिडेन्ट फाइनल्ली गाइज, यो त गाह्रो भइहाल्यो नि। मै मान्छे केही भएन, तर मान्छे त केही भएन है। मान्छेको भिड हेर्नु न, अब जाम परिदिइहाल्यो नि यहाँ त, जाम। एक्सिडेन्ट भयो क्या, म त डर लाग्यो बाफ्रे। हालत।
ऊ एक्सिडेन्ट भएर चामलिङ भ्लग्स तल पुगेछ। चामलिङ भ्लग्स त भिडियो बनाउनु तल पुगिसक्यो नि। हामी चाहिँ सबैजना बुलेट लभरहरू भयौँ क्या। अनि भेना पनि बाजे पनि बुलेट लभर। हामी चाहिँ मन त क्रस फायर पर्छ नि, के गर्नु, खुट्टाले भ्याउँदैन, अनि त्यही भएर बुलेट लभर हो हामी चाहिँ। हजुर नेटवर्कै आएन क्या, कस्तो झिरझिर सुन्यो क्या मैले त। यहाँ हेर्नु गाली गर्दै हुनुहुन्छ। अस्ति अस्ति रुनी दिदी उहाँ नै के तर हामी कहाँ घुम्यौँ हामी त झन् अघि त लडेको, हामी त त्यो हावामा घुम्यौँ नि। एक ठाउँ गएको अनि मैती देवी गएको त यहाँ। हामी चाहिँ गल्ली राइड्स नेपालको के अरे होटलमा गएर के अरे त्यहाँ खिसुक्सा भन्छ के भन्छ अरे भन्नु न। होस्टेल जाने भनेको, होस्टेलमा भेला भएर जाने भनेको, बाटो बिर्स्यो त के गर्नु अब। सो अहिले चाहिँ हामी यहाँ तिनकुनेमा पुगेको छौँ। त हाम्रो दिदीहरू हुनुहुन्छ। कुन ठाउँ जाने अरे भन्नु त दिदी, कुन ठाउँ जाने भन्नु न। के साह्रो मान्छे हो गाइस, रुन्ची दिदीहरू। आमा आज त दिदीहरूले त कट्टुम चाहिँ सोटो लगाएर आउनुभएको छ त। के साह्रो कट्टु, ऊ सानो कट्टु लगाएर आएको रहेछ त। के जाने त सानो कट्टु लगाएर जाने। मेरो चाहिँ यहाँनिर गोप्रो छ। मेरो गोप्रोको प्रब्लम चाहिँ यो छ कि हेर्नु त यहाँनिर यहाँको छैन क्या एडाप्टर। चामलिङ भ्लग्सले गिफ्ट दिन्छु भन्दै छैन।
हाम्रो गल्ती राइड्सको म बिहाइन्ड the scene बनाउने वाला छु नि त, गल्ती राइड्सको बिहाइन्ड the scene बन्नेवाला छ। अन्त भेना, यो भेनाश्री यहाँ हुनुहुन्छ। सातो बाटोबाट बाटो त नो आइडिया हामीलाई, बाटो त नो आइडिया। हेलो सन्जुमा, गल्ती राइड्स नेपालले कसरी भ्लग बनाउँछ भन्ने कुरा चाहिँ यसरी हो क्या, यसरी हिँड्छ। यो बाइक एफजेडको भर्जन 3 हो। यसको ब्रेक त यस्तो दामी हुन्छ नि बाबा, कुरै नगरौँ कि। अनि माइलेजको हिसाबले त बबाल हो क्या। यो बुलेट मात्रै घाँडो हो नि त। काठमाडौँको सबै ठाउँतिर होइन चाम्लिङ भ्लग्स यस्तो बाटो भएको भए काठमाडौँ सबै ठाउँतिर ओमे गट्टै हुन्थ्यो नि त। मैले त अगाडिको ब्रेकले मात्रै आज कुदाइरहेको छु क्या, किन भन्दाखेरि चाहिँ पछाडिको ब्रेक मैले युज गरिरहेको छुइनँ क्या। अनि यसले त खानेकुरा सङ्जुमालाई के दियो?
यो अघि किनेर ल्याएको।
दिइसक्यो?
त्यसको यो
अनि thank you भनेको भनेन?
मैले भागेर आएँ।
किन
यो मेड इन बङ्गलादेश हो।
सङ्जुमाले दियो? ए
उसको लागि केक खाले, मेरो केक।
अनि ह्यान्डसेक यस्तो चाहिँ गरेको गरेनौ?
म त भागेर आएको।
लाज लाग्यो? अब म सुरक्षा
अनि गर्नु पर्ने अहिले भिडियो लुगा खोल्न कहाँ जान्छ?
सुरक्षा त छक्कै लाग्छ हो। ए त्यस्तो हो। उता के अरे हाम्रो खोलामा स्विमिङ गर्न पठाउनु पर्थ्यो नि त परतिर।
आफूलाई चाहिँ आउँदैन अनि हामीलाई चाहिँ कसरी जानु?
तपाईँको स्विमिङ नदेखि आएन क्या।
तपाईँको
अनि तान्छेले के दियो सङ्जुमा?
यही हो।
आज बिहानदेखि होइन होइन, बिहान 7, आज त्यो 6 बजे नै उठेर ऊ सङ्जुमा
सङ्जुमा आमा पर तल फोन पार लग्यो भए खेल्थ्यो रे भनेर यहाँ।
यिनीहरू दुईजना कम खेल्छ अनि
ए अघि सङ्जुमाको घर लगेन भनेर रिसेर मसँग छैन
मेरै।
यो फुटाइसकेछ त नि।
सङ्जुमाले फुटाइसक्यो।
आज दुईजना खेल्छ नि पर ल, आज दुईजना खेल्छ।
सिकाली सिकाली
सिकाली टेम्पल, त्यो नाम त कहिले पनि याद दिमागमै बस्दैन क्या।
काली मात्रै सुनेको हो नि त अहिलेसम्म।
अँ त्यो त नामै के कता यादै नआउने दिमागमा।
ग्रुपमा त जाम पर्दा पनि जाम आफ्नै मान्छेहरू मात्रै हुँदो रहेछ कि।
ए हाम्रो के अरे कहाँ जानुभयो भेना? उता भेनाले हेर्नुहुन्छ म्याप। म्याप भेना तपाईँ हो नि त म्याप हेर्ने, म्याप हेर्नुपर्ने तपाईँले, म्याप हेर्नु न कहाँ हो? अँ सो गाइज हाम्रो खोलिसकेको छ जाम। आज हाम्रो ट्राभल भनेको सब फ्यामिली हो। यता दिदी भेना हुन्छ, उता दिदी भेना, अनि चाहिँ हाम्रो चाहिँ सरिता दिदी चाहिँ हुनुहुन्छ, अनि यता सनम बाजे हुनुहुन्छ, अनि चाम्लिङ भ्लगसम्म मात्रै हो क्या। हामी सब फ्यामिली फ्यामिली। हाम्रो 360 क्यामेरा ल्याउनु भएन क्या भेनाले? तपाईँले बोकेको झोलामा खानेकुरा नहुने कुरै हुँदैन क्या। हजुर
पानी, छाता, लुगा।
खानेकुरा हुनुपर्छ क्या त्यो त, चक्लेटहरू। भोक लाग्यो क्या मान्छे पर्खिँदा पर्खिँदा। अनि एकदम 10 कतिजना भयौँ चाम्लिङ भ्लग्स हामी? हामी कतिजना भयौँ? हामी कतिजना भयौँ?
हामी 2, 4, 10, 12, 15।
15जना। अब 15जना धेरै हो नि त। मैले पनि MT-15 चाहिँ किन्ने एकचोटि प्लान चाहिँ गरेको थिएँ क्या। म त बुलेट बेचेर MT-15 किनौँ भनेर सोच गरिरहेको थिएँ। अनि लगभग लगभग बाइक पनि भइसकेर किन्ने प्लान पनि भइसकेको थियो। तर के भयो भन्दाखेरि चाहिँ पछि कुरा आएर ठिकै छ होइन, बुलेट नै ठिक छ भन्ने कुराकानी भएर फेरि मैले बुलेट नै रहेको क्या। MT-15 चाहिँ माइलेजको हिसाबले एकदम राम्रो छ नि त, अनि त्यो भएर चाहिँ किन्न चाहिँ खोजेको थिएँ, तर भएन। अब यो बुलेट नै कुदाउने, अनि अब पछि बाइक किन्यो भने चाहिँ अफरोडको लागि किन्ने हो। तर पानी चाहिँ आज पर्छ स्योर हो, 100% स्योर हो। अब यहाँदेखि चाहिँ हामी लेफ्ट साइड लिनुपर्ने हुन्छ हामी जानको लागि चाहिँ यसरी।
मेरो बाइकमा त साइलेन्सर नै छैन नि हो, के अरे फततत गर्ने छ नि त्यो। सिकाली टेम्पल नाम याद गर्ने झ्याउ क्या। सिकाली टेम्पल भनेको चाहिँ यो काठमाडौँ भक्तपुर ललितपुर सहरभित्र बसेर चाहिँ मतलब आउटसाइड एकदम नजिकै घुम्न जानको लागि चाहिँ एकदम राम्रो ठाउँ छ क्या। एउटा डाँडा रहेछ, अनि मैले भिडियो हेरेको त डाँडा, अनि त्यहाँदेखि मन्दिर रहेछ क्या त्यहाँनिर। तर सिकाली टेम्पल चाहिँ वाइ भनिएको होला है, सिकाली। बाटो थोरै अफरोड रहेछ। ओइ ल कहाँ बाटो अब? ओ सिट, के को झर्छु हो?
झर्छु म त,
कस्तो झर्छु? यस्तो झरेर हुन्छ, यस्तो बाटोमा झरेर हुन्छ? कसरी झर्छु भन्दै गर्नु हो?
जुत्ता डुल्यो भने
जुत्ताको टेन्सन छ मान्छेलाई।
अगाडि चाहिँ धन्न एउटा चाहिँ लाउनु पर्दैन बाइक चाहिँ नि थाहा हुन्छ नि त कतिको गहिरो छ भनेर।
किन होइन, अरू कुदिराखेको ठाउँमा त्यस्तो फरक नपर्ला। सिकाली टेम्पल होइन पुगी पो गएको होला है, यहीँ कहीँ होला हौ।
यही होला अघि कहाँ पो देखिन्थ्यो कि
कहाँ पो डाँडामा देख्दा एउटा सानो डाँडामा, तर निकै डाँडा डाँडा थियो हौ। ऊ पन्थीको डाँडा होला हौ।
अघि देखिँदैन।
पत्ता पाउनुभयो कता हो? त्यही हो। ओहो, यो त अनि मेरो घरमा गएको जस्तो लागेको छ नि। ओहो, यता त धानबारी रहेछ त दामी, अर्कै दुनियाँ रहेछ नि त फेरि। आमामामा क्या दामी हो चामलिङ।
आइफोन पनि भिज्छ होइन
हल्का त्यस्तो बेसी नहुँदैन, हल्का भिजाउँदा फरक पर्दैन। तर आइ त पुग्यो, तर पानी चाहिँ पर्न थाल्यो क्या। जस्ट
धानबारी निकालौँ भनेको टचै भएन हौ।
पुस्नु न, पुस्नु न। ओहो, यहाँ के बन्द रहेछ? उतै रहेछ सिकाली टेम्पल भनेको चाहिँ। निकै प्याक रहेछ नि त नि। त त्यहाँ छ भने चाहिँ के छ? म त भिडियोमा त खासै केही पनि देखिनँ त। भन्ने कुरा के छ? फाइनली पुग्यो। खोला रहेछ नि त नि, खोलामा स्विमिङ गर्न जाने हो कि के हो? स्विमिङ गर्नु।
घाम कन लागेको छ,
ओहो चिप्लो छ यहाँ, चिप्लो डेन्जर। आहा, ओहो ओहो ओहो, डेन्जर चिप्लो रहेछ,
चिप्लो पनि के
डेन्जर चिप्लो रहेछ।
फेरि जान्छ एकतिर जान्छ
मेरो त फेरि पछाडिको ब्रेक लाउनै मिल्दैन, अगाडिको त लाउनै मिल्छ। लड्नु त कोही लडेन होला नि, आउनु जनताहरू।
टिकटकको भिडियो हेरेर कहीँ नजाउँ है।
टिकटकले मार्यो।
ओ सिकाली मन्दिर।
कुन मन्दिर अरे? कुन मन्दिरको नाम के अरे?
सिकाली
सिकारी होइन सिकाली हो त।
ओ बुढा, तपाईँले त बाटोमै बाइक राख्नु भएको छ क्या, अलिक साइडमा।
अनि दिदी कस्तो लाग्यो तपाईँलाई भन्नु त, ठाउँ कस्तो लाग्यो?
नराम्रो।
घाम लाग्दा त राम्रै होला।
ठ्याक्कै यहीँ बुझ्नु पानी पर्छ
पिजो
अब दुईजना भेट भएछ त। अनि त तिमी दुईजना अङ्ग्रेजी बोल त,
माया गाडमा
ओइ सँगमाले यसको कुरा गर्दै गर्दा
अङ्ग्रेजी बोल नि दुईजना।
मलाई कहाँ आउँछ?
गर्छ, बेला बेला गर्छु।
ल त अङ्ग्रेजी बोल त दुईजना। फाइनली हामी सिकाली टेम्पल पुगेको छौँ। तर यहाँ चाहिँ पानी चाहिँ पऱ्यो क्या होइन। अनि जस्ट यहाँको दृश्य भनेको चाहिँ यो एउटा मन्दिर रहेछ त्यहाँनिर अगाडि। त्यो मन्दिरभन्दा बाहेक अरू के छ एक्ज्याक्टली I don't know. आउनुको लागि बेस्ट भनेको चाहिँ यही टाइम हो क्या, अलिकति हरियाली हुन्छ नि त। नभए अरू टाइममा भनेको त यहाँ त सुक्खा खडेरी नै लाग्छ क्या। तर यतिको टाइममा चाहिँ आयो भने एकदम हरियाली चाहिँ हुँदो रहेछ। यदि घाम लागेको भए चाहिँ यहाँ हरियाली जग्गातिर चाहिँ रमाइलो गर्नको लागि रमाइलै हुन्थ्यो। तर प्रब्लम चाहिँ के भयो भन्दाखेरि चाहिँ आज पानी पऱ्यो क्या। तर अलमोस्ट मान्छेहरू निकै धेरै नै घुम्न आउनुभएको रहेछ क्या। पानी, ओ सिट, हेलमेट नमजाले। यहाँको विशेषता भनेको चाहिँ एउटा मन्दिर रहेछ है यहाँनिर यता पर चाहिँ। अनि यो जग्गा चाहिँ कसको जग्गा होला? पर्सनल जग्गा हो कि मतलब यो सरकारी जग्गा हो? सायद मन्दिर छ भनेपछि यो सरकारी जग्गा नै हुनुपर्छ। यहाँको एउटा विशेषता भनेको मन्दिर रहेछ अनि खुला ठाउँ रहेछ, त्यही हो विशेषता भनेको चाहिँ। ओहो, यहाँ मन्दिर रहेछ यहाँनिर।
मन्दिर चाहिँ यही नै हो।
हजुर
यसलाई सिकाली मन्दिर चाहिँ खास किन भनेको होला?
खै अब
पहिलेदेखि भन्दै आएको हो।
पहिलेदेखि भनिरहेको।
मैले चाहिँ यहाँनिर सोधेको यो सिकाली मन्दिर चाहिँ नाम चाहिँ किन भनेको भनेर सोध्न खोजेको। तर चाहिँ ओहो डगीहरू त डेन्जर पारामा सुतिरहेको छ त यार, के के देखाएर यार फटाहरू आनन्द पारामा। अब यहाँ के घुम्ने होला, म त घुमिसकेँ त।
त्यो
चटपटे भन्ने बित्तिकै के हो नि, छोरी मान्छेको त त्रिनेत्र खोल्छ अरे चटपटे भन्दा त
के भन्नु
छोरा मान्छेले पनि खाइरहन्।
छैन हामीले खाएको। सो अब यहाँनिर हाम्रो ड्रोन उडाउनेवाला छ। यहाँको लागि चाहिँ अनुमति चाहिँ अब हामीले ड्रोनको चाहिँ एक्ज्याक्टली लिएको चाहिँ छैन, जतिजना पनि यहाँ उडाएको छ त्यस्तो अनुमति कसैले पनि लिएको रहेन रहेछ। यहाँनिर हामीले सोध्न चाहिँ सोध्यौँ यहाँनिर चाहिँ उडाउनको लागि के छ भनेर, अनि त्यहाँदेखि होइन उडाएको छ, उडाउन मिल्छ भनेर भन्नुभयो। Then after हामी चाहिँ ड्रोन उडाउनेवाला छ। होइन भने हामीले कुनै पनि ठाउँमा ड्रोन उडाउँदाखेरि चाहिँ एकदम अनुमति चाहिँ लिनुपर्छ है। त्यो चाहिँ फर्स्ट सनम भ्लग्सले यहाँदेखि खिचिदिन्छ क्या। अब
ओके ल,
सनम बाजे हो, बाजे हो, बाजे।
भ्लग्स क्या
कहाँ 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 निकाल्ने यसले?
यहाँ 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 निकाल्ने
दुईवटालाई
सुर्र गएको निकाल्नु। यो अस्ति झर्दा फुट्यो हो यो।
दाँतमा लाग्छ होला हौ, दाँतमा लाग्छ होला हौ।
तान्ने भ्लग्स सुटिङ त यता त्यहाँ छ। ए म यहाँ गीत बजाउँछु होइन, यहाँ गाउनु पऱ्यो क्या
यसो म जस्तो फर्किनु न,
ल चली बस्ने मात्र हो क्या, अलि डोलो बस्नु न,
हामी चाहिँ अनि फर्किने कि नफर्किने?
यति उभिरहने हो।
यो गीत, यो गीत क्या, यो गीत गाउने र त्यहीँ यसरी सुनेर है, बजेकै छैन क्या।
कस्तो लगाएको सिँगारले
अँ हो इमान्दारी। अँ
गाइदिन्छु हौ, मलाई त आएन त, तर अलिक ठुलो म गाइदिन्छु नि।
डल्लो बस्ने डल्लो।
यो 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 सिन राम्रो आउँछ क्या।
मान्छेहरू उभिरहेछ, बोलिरहेछ,
म चाहिँ आर्मी जतिको ठिन्न।
खै हेर्नु न।
त्यो ड्रोनबाट मात्रै आउँदा ड्रोनबाट
पुरा श्रीमान गम्भीर र नेपाल प्रचण्ड दिए जतिको गरेर।
अनि हात पछाडि राख्नु अरे।